फेरि ओली प्रधानमन्त्री फेरि राजदूतको भनिहाल्छन्, बोल्नै हुँदैन। यिनीहरू गएको महिनै पछि राजदूत फेरिन्छ बल्ल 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 एउटा, किनभने मैले त्यो त्यति बेला मलाई यो थाहा पनि थिएन। कम्युनिजमको सान्दर्भिकता छैन त्यो कुरा म पनि भन्छु, तर त्यो मैले मात्रै भन्ने अधिकार राख्छु, उनीहरूले त राख्दैनन् नि। अनि ल कमरेड प्रचण्डद्वारा उद्घाटित हुने भनेर ए संवाद क्लबमा हुने भनेर सारा तयारी गरिसके। प्रचण्ड कहाँ छन् भन्दा त चतरामा भुइँसी पूजा गर्दैछन् भन्छ। ल इलाममा गयो केपी बा भन्छन्, बझाङमा गयो केपी बा भन्छन्। अब हामीले यहाँ हुँदैन त्यो फटाहा भनेर हुन्छ। राप्रपाको त क्लियर छ, उसले हिन्दू राज्य भनेको छ, राजतन्त्रको बारेमा उसको चाहिँ एफर्मेटिभ धारणा छ। हिन्दू राज्य मात्रै भयो भने पनि राप्रपा सत्तामा जान्छ, भइहाल्यो, ऊ एजेन्डाबाट गयो नि त। ऊ
राजा र प्रचण्ड बीच भेटघाट भइसक्यो समेत भन्ने खालका तर्क गरिरहेछन्। त्यो खालको सम्भाव्यता कतिको रहन सक्छ?
आइएमएफ वर्ल्ड ब्याङ्कसँग लड्नुपर्छ भन्ने नीतिमा उभिन्छन् त यिनीहरू, त्यो हो नि त कम्युनिजम भने त। अब डेमोक्रेट भन्यो काङ्ग्रेस पार्टीले परिवारवाद छोड्छ त, काङ्ग्रेसभित्र वरियता लाग्छ त। अब यसरी सङ्क्रमणकाल, सधैँभरि सङ्क्रमणकालमा देश चलाउन पाइन्छ? सकिन्छ त? रोल्पामा डोल्पामा बस्न सकिन्छ त? सिराहा सप्तरीमा गएर टोपी लाएर त हिँड्न सकिँदैन अहिले। त्यसपछि मान्छेले फर्केर राजा हेरेको कमसेकम ल एन्ड अर्डर थियो। सबभन्दा जान्ने भनेको त हाम्रो त्यो विजय लामा त हो नि नेपालको, ऊ महिनै पछि निलम भन्नुपर्छ।
विजय लामा,
यस्तो छ हाम्रो। अनि उनीहरूले प्रणालीको दोष देखाए, राजामा दोष देखाए, हिन्दू राज्यमा दोष देखाए र बवन्डर खडा गरे। अब हामीलाई पनि हो कि भन्ने लाग्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
करिब 100% मत लिएर पहिलोपटक प्रधानमन्त्री भएका प्रचण्ड यही संसदको पहिलोपटक 18-19 महिनामा दुई तिहाईले अस्वीकृत हुँदै त्यहाँबाट बाहिरिनु पर्यो। पाँचौँ पटक विश्वासको मत लिँदा प्रधानमन्त्री प्रचण्डको यो सत्ता बहिर्गमनसँगै उहाँले केही कुराहरू त्यहाँ आक्रोश, आवेग, कुण्ठा, रोदन जे पोख्नुभयो, के छनक दिएर जानुभयो डाक्टर साहब? प्रचण्डको इरा अब सकियो, 63 यताको माओवादीको जुन दबदबा थियो यो पटक त प्रमुख विपक्षी दलको नेतामा रहनु होला, तत्पश्चात त के के भन्ने खालका कुरा छन्। प्रचण्डको इरा सकिएको हो, के लाग्छ डाक्टर साहब?
अब त्यो त अहिले भन्न सकिँदैन, पर्खेर हेर्नुपर्छ। किनभने विगत समयमा बीजेपी पनि दुई स्थानमा हुन्थ्यो। अटल बिहारी वाजपेयी जस्तो एउटा जोकरको हातबाट हार्थे। त्यसपछिको 15 वर्ष त तपाईँकै जीवनकालमा भएको घटना हो। जोगी सन्त महन्तहरू अहिले पनि भारतको सत्ता चलाएर हिँडिरहेछन्। त्यसकारण राजनीतिमा यही हुन्छ यही हुँदैन भन्नु चाहिँ अलिकति अपरिपक्व हुन्छ। अब प्रचण्डले चाहिँ जसरी योचोटि दण्डित भए त्यो चाहिँ मुद्दाहीन र मूल्यहीन बाटोमा हिँड्यो भने कहाँ पुगिन्छ भन्ने कुराको एउटा दृष्टान्त बनेको छ। तपाईँले जो 198 के के जाति भन्नुभयो होइन, ती सबै हिजो प्रचण्डको पछाडि उभिएका थिए होइन। अब तिनै मान्छे अहिले ओलीको पछाडि हिँडिरहेका छन्। मैले हिजो पनि भन्थेँ, मधेसमा सबभन्दा बढी दुधकारी नै ओली थिए, उनी लखेटिन्थे पनि, तर सबभन्दा बढी स्थानमा फेरि उनै विजयी हुन्थे। त्यस कारणले अब यो चाहिँ संसदीय राजनीतिको एउटा हावभाव हो। अब एउटा घटना हुँदैमा ठ्याक्कै यही भइहाल्छ र यो सकिन्छ यो उठ्छ भन्ने कुरा, अब ओली यसरी प्रधानमन्त्री हुन्छन् भन्ने कुरा कमै मान्छेले सोचेका थिए होला नि त।
ओलीलाई प्रधानमन्त्री बन्नलाई गाह्रो थिएन, प्रचण्डले केही समयपछि भनेका कुराहरू उहाँहरूबीचको सहमति कुराहरूले हेर्दा भलै त्यसभित्रका अनेकन टिका टिप्पणी बारेमा हामीले पटक पटक चर्चा पनि गरेका छौँ, तर प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै गर्दा एउटा वर्ग छ जुन वर्गले कानुनभन्दा माथि रहेर यो देशमा शासन गरिरहेको छ, त्यो वर्गले अहिले काङ्ग्रेस र एमाले मिलायो, खास गरिकन यी भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तुहरूमा, यो चाहिँ विभिन्न काण्डसँग सम्बन्धित विषयवस्तुहरूमा भन्ने प्रधानमन्त्रीको त्यो अभिव्यक्ति देखियो। राजनीति त्यही हिसाबले गएको हो डाक्टर साहब, त्यस्तै हो।
होइन, त्यो होला, तर उनी पनि त पटक पटक पल्टुराम भएका छन् नि त। कन्डिसनहरूले नै त्यो मिलाएको भए आफूलाई गराउँदाखेरि चाहिँ ती कन्डिसन नहुने, अरूले गर्दाखेरि चाहिँ कन्डिसन हुने त यो त डबल स्ट्यान्डर्ड हो नि त। अहिले नेपालको राजनीतिको सबभन्दा ठुलो समस्या भनेको चाहिँ डबल स्ट्यान्डर्ड हो। अब अरूले गरेको जति चाहिँ कन्डिसन, आफूले गरेको जति चाहिँ वामपन्थ त हुँदैन नि। उनले म वामपन्थी पनि हुँ भनेका छन्। अब त मूर्खलाई पनि थाहा भइसक्यो नि प्रचण्ड वामपन्थी हुन् कि हामपन्थी हुन् भनेर। वामपन्थ भनेको त नीतिमा पो देखिनु पर्यो त, के बेग्लै नीति प्रचण्डले अवलम्बन गरे ल भन्नु त। अब उनले चाहिँ त्यहाँ जुन आँकडाहरू दिइरहेका छन्, विदेशी मुद्रा चाहिँ रेकर्डमा सञ्चित भएको छ इत्यादि भनिरहेछन्, त्यो चाहिँ उनले नै त्यहाँ प्रयोग गरेको शब्द उत्पादन र उत्पादकत्व, उत्पादन र उत्पादकत्व बढाएर विदेशी सञ्चित बढेको हो र त्यो त रेमिटान्सबाट आएको हो नि त।
अब रेमिटान्स कमाउनेहरू मलेसियाको एउटा भाइले मलाई बारम्बार फोन गरिरहन्छ, उसको समस्या चाहिँ के भने बा मैले पासपोर्ट पाउँदिनँ कि, उसको समस्या त्यो छ। अनि कसरी तिमीले पासपोर्ट पाउँदैनौ भन्दा मेरो कपाल रातो छ अरे। अब रातो कपाल भएकोले पासपोर्ट पाउँदैन भन्ने कुरा मलाई थाहा पनि थिएन। मान्छे कसैको कपाल रातो हुन्छ, कसैको टुप्पी ठाडो हुन्छ, कोही कुण्डले हुन्छन्, कोही मण्डले हुन्छन्, कोही लट्टा पालेका हुन्छन्, अनि पासपोर्ट पाउँदैन त, लट्टेले पासपोर्ट पाउँदैन, यति लामो लट्टा पालेका हुन्छन् त कोहीको, त्यसले पासपोर्ट पाउँदैन। ठाडोतिरको कसैले जोगी विभिन्न हुन्छन्, कसैले रुद्राक्ष लगाएका हुन्छन्, तिनीहरूले पासपोर्ट पाउँदैन। त्यस्तो मैले सुनेकै थिएन क्या। ऊ मलाई रोजगारी देऊ, म विदेशमा भएँ, मलाई देशमा आउने वातावरण बनाइदेऊ भनिरहेको छैन। ऊ खालि यति भनिरहेछ मैले समयमा पासपोर्ट पाउनु पर्यो। ती समस्याहरू त प्रचण्डकै पालामा पनि त सुगम त भएनन्। त्यसपछि उसले यहाँबाट चाहिँ अब रवि लामिछाने म यस्तो त्यस्तो विदेशमा गएर रेस्क्यु गरेको के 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 भन्थे नि त, अनि त्यहाँ फोन गरेको अरे उनले, यो हाम्रो विभाग होइन भनेर फोन राखिदियो अरे। अब भनेपछि त कार्यशैलीमा त काहीँ केही पनि क्या। अब यी कुरा त उनले भनेका छैनन्, ओम्नी भनेका छन्, यति भनेका छन्, त्यो गिरिबन्धु भनेका छन् होइन, यी कुरा भनेका छन्। तर यस्तै खालका काण्डहरू त उता पनि जोडिएका छन् होइन। जस्तो बुढी गण्डकीको कुरा छ, क्यान्टोनमेन्टको कुरा छ, अब उनीहरूका छोराहरू जम्मै चाहिँ तस्करीमा संलग्न छन्, रक्तचन्दनको कुरा छ, त्यो त उनले पनि भनेका छैनन्। खालि उनले ओम्नी यति इत्यादि भनेका छन् होइन। अब आफूसँग जोडिएको त उनले भनेकै छैनन् त। अनि अरूले गरेको जति काण्ड हुने, आफूले गरेको जति चाहिँ क्रान्ति हुने, त्यो त मिल्दैन होला त। त्यसकारण सोलो डोलो नै प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। त्यहाँ कुन चाहिँ एकजनाले भनिरहेको छ, कुन चाहिँ एउटा अलि बुझ्ने नै मान्छेले भनिरहेको थियो, आत्मसमीक्षा गर्नु जरुरी छ, प्रचण्डले पनि आत्मसमीक्षा गर्नु जरुरी छ। किनभने नेपालका नेताहरूले चाहिँ सेल्फ जस्टिफिकेसनलाई मात्रै जोड दिएका छन्। सेल्फ जस्टिफिकेसन ए बाबुरामले नै भनेको रहेछ, यो अब दुनियाँ भनेर हिँड्छन्, यसबाट समाधान हुँदैन। किन यो सबै तिमीले नै गरेको भनेको त हो बाबुरामले। आत्मसमीक्षा गर्नु भनेको मतलब त्यत्र त्यत्र साथीहरू थिए जम्मै छुटे, 10 टुक्रा पार्टी भयो, मोहन वैद्य के गर्दैछन्, बादल किन कुनामा, टोपबहादुर किन जेलमा, बाबुराम किन अलग थलग, हरिबोल गजुरेलले किन राजीनामा दिनु पर्यो, त्यो त भनेको छैन नि त। त्यो कुरामा चाहिँ एक शब्दै नबोल्ने, छोरी बुहारी स्वास्नी गरेर न यो भएको हो। अहिले त भरपर्दो मान्छे त उनको वरिपरि त कोही पनि छैन कि नवागन्तुकहरूले उनलाई घेरेका छन्, पथखोरहरूले, कि छोरी बुहारीले घेरेका छन् उनलाई। अनि भरपर्दो मान्छे त त्यहाँ एउटा पनि छैन। यदि उनी भरपर्दो मान्छे त्यहाँ राख्थे र ती भरपर्दो मान्छेको मद्दतबाट चाहिँ शासन गर्थे भने आजको दिन आउँथ्यो र? एकल एकल चाहिँ उनले केपी ओलीसँग चाहिँ गठबन्धन गरे। साथीहरूसँग सोधेर त्यो गठबन्धन तोडेको हो कि आफूलाई जे मन लाग्यो त्यसपछि चाहिँ उनले त्यो गठबन्धन तोडेको हो त? त्यो कुरामा उनी छँदै छैनन्। अब जबसम्म आफूलाई हेरिँदैन तबसम्म मैले देख्दाखेरि समाधान निस्किँदैन। यो अरूको टाउकामा दोष थोपरेर आफू उन्मुक्त हुने चाहिँ यिनीहरूको बेकारको कुरा हो। यो यिनीहरूलाई त मैले देख्दा मलाई यो भयो भन्ने पत्यारै थिएन। मैले त्यसमा त्यही पनि भनेको थिएँ, मैले डाइरेक्ट नारायण काजीलाई नै फोन गरेँ, तपाईँहरूले यो साँच्चै गर्नुभएको हो, यो के हो भनेर चाहिँ मैले उनलाई डाइरेक्ट नै उनलाई भने। त्यो मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, आफ्नै खालको उत्तर उनले दिएका थिए। त्यो कुरा त उनले भनेको छैन नि त। हिजो कोसँग सोधेर चाहिँ गठबन्धन तोडे, कोसँग सोधेर चाहिँ गठबन्धन जोडे त? अहिले ओलीलाई गाली गर्छन्, ओलीलाई गाली गर्नुको के अर्थ हुन्छ? कसलाई सोधेर हिजो गठबन्धन तोडेको त? कसलाई सोधेर चाहिँ काङ्ग्रेसलाई छोडेर बालुवाटार के अरे बालकोट गएको त? त्यो कसले गरेको त? त्यो सब त प्रचण्डको कारणले भएको कुरा हो नि त। यो त आजको नतिजा मात्रै हो।
प्रचण्डले चाहिँ नेपाली राष्ट्रिय राजनीतिमा हुडलो हाल्दै गर्दाखेरि चाहिँ जति बेला 63मा काङ्ग्रेसहरू त अझै पनि उ गरिरहेको थिए, शेरबहादुर देउवा त भलै लागे, 63मा गिरिजालाई धोका दिँदाखेरि पनि हुने, 63 पछिको पार्टमा
अनि जम्मैलाई धोका दिएको छ, त्यही भनेको बाबुरामले। उनले एकजनालाई पनि छोडेको छैन क्या। क्रान्तिलाई धोका दिएको छ, बाबुरामलाई लगेर जेलमा थुनिदिएको छ। कहिले इन्डियासँग सुरुङ युद्ध गर्छु भनेको छ, कहिले दरबारसँग चाहिँ सहकार्य भनेको छ। त्यसलाई चाहिँ अनि पछि कम, अनि यो चाहिँ जुन उपयुक्तवादको जुन सिद्धान्त हो त्यसको प्रतिपादक नै प्रचण्ड हुन्।
कम्फर्टेबल सरकार।
उनले त्यो कुरालाई कहिले पनि आत्मसात गरेनन्, त्यसको फल उनले अहिले भोगेको। अब त्यो उनी मान्दै मान्दैन, खालि अर्काको टाउकामा हालिदिन्छन्। जसले आफूले गरेको गल्ती केही पनि देख्दैन, अर्काले मात्रै गल्ती गरेको देख्छ भने त्यो त दण्डभागी त ढिलो चाँडो भइहाल्छ नि त। केही नभए ईश्वरले दण्ड दिन्छ भन्छन् नि। यहाँ केही गरी उनले स्वर्ग नर्कको कुरा नि गरेका छन् त, होइन? त्यहाँ
केपी शर्मा ओलीले स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भन्दै भन्दै नत्र पश्चिम बङ्गाल भइन्छ भन्दै कत्रो पारिदिनु भयो, म हुस्सु भन्न थालेको छन् अहिले।
अब हुस्सु त अब त्यो अरू एक अब त्यो आफै भएका हुन् नि त हुस्सु, कहिलेकाहीँ हुस्सु भइन्छ, त्यो कुरा म मान्छु। उनी उदार छन्, उनले जे भनेका छन् त्यो कुरा सत्य हो, होइन? तर नहुनु पर्ने ठाउँमा त उनी अनुदारै भएका छन् नि त। जहाँ आफूलाई फाइदा हुन्छ त्यहाँ उदार भएका छन्, जहाँ आफूलाई फाइदा हुँदैन त्यहाँ त उनी अनुदार। जस्तो अब काङ्ग्रेसले लात हानेर चाहिँ बालकोट पुगे, त्यो हुस्याइ हो कि त्यो स्वार्थ हो त? फेरि उताबाट यता आए, फेरि यताबाट उता गए, होइन? अब माकुनेलाई शिखण्डी बनाएर एमाले तोडफोड गर्ने कुरा भयो, त्यो क्रान्तिका लागि थियो त। त्यो त खालि म प्रधानमन्त्री नहुने भए जसरी पनि केपी ओलीलाई सिद्ध्याउनु पर्यो अनि मात्रै म प्रधानमन्त्री हुने भए भन्ने कुरा न थियो। लास्टमा गएर चाहिँ काङ्ग्रेसले दिएन, झगडा यति थियो। त्यसपछि जुन ओलीलाई दुत्कारेका थिए त्यही ओलीको प्रधानमन्त्री, नर्क भनेकै त्यही हो नि। प्रचण्ड ओलीको घरमा गएर बरन्डाबाट हात हल्लाउनु भनेको नर्क भनेको त्यही होइन। उनले नै त्यो नर्कको बाटो छनौट गरे त हामी के गर्न सक्छौँ?
होइन, अरूलाई हुस्याउँदाखेरि चाहिँ प्रचण्डलाई यो आदिवासी, जनजाति, समानुपातिक, महिला, दलित, मधेसी, मुस्लिम कसैको हक अधिकारमा दायाँ बायाँ केही पनि नहुने, अनि आफू चाहिँ सत्ताबाट बहिर्गमित हुँदै गर्दा ती चाहिँ नि कुराहरू संविधान माओवादीले ल्याएको खबरदार यी खालका कुराहरू र प्रचण्डलाई दायाँ बायाँ पर्ने साथै यो गणतन्त्रमा चाहिँ नि खास गरेर त्यहाँ चाहिँ अब समस्या आउने भयो, गणतन्त्र जाने भयो भन्ने भाष्य चाहिँ कतिको उपयुक्त हो? प्रचण्डले त्यो खालको छनक त्यहाँ संसदबाट संविधान संशोधनको बाटोमा चाहिँ त्यो दिएको छन् कि छैनन् डाक्टर साहब त्यो सुन्दाखेरि?
होइन, त्यो दिएको छ उनले। अब त्यो कसले पत्याउँछ र अब कुरा? जस्तो त्यही जङ्गलको गोठको बच्चा जस्तो क्या, बाबुले घाँस काट्न जाने बेलामा छोरालाई भन्यो सङ्कट पऱ्यो भने बाँसुरी बजाउने है बाबु भनेर, हो कि होइन रहेछ भनेर बाँसुरी बजायो। अब बाबु त छोराछोरीको माया त भइगयो, सङ्कट पऱ्यो होला भन् ठानेर फर्केर आयो त हाँस्छ बाबु छोरो त। त्यसपछि बाबु फेरि गयो घाँस काट्न, फेरि उसले चाहिँ बाँसुरी बजायो, किनभने साँच्चै सङ्कट थियो, त्यहाँ बाघ आएर उसलाई आक्रमण गर्न खोज्दै थियो। ए अघि पनि जिस्क्यो होइन होला भन्यो, बाबु आएन, फर्केर आउँदाखेरि हड्डी खुड्डी पनि छैन। प्रचण्डको कुरा त्यही भयो नि त। हिजो पहिचानको कुरा, जातीय राज्यको कुरा, एक मधेस एक प्रदेशको कुरा, आत्मनिर्णयको कुरा, यावत कुराहरू थिए नि त। बेपत्ता मेलमिलाप छानबिन आयो के के भन्थे नि त्यहाँ, टिआरसी के के भन्थे नि त। त्यो सबै कुरामा उनी उदासीन रहे, खालि पदको पछाडि मात्रै उनी लागिरहे। छोरी, बुहारी, भतिजहरू, भाइहरू,
संविधान जारी पछिका यो 9 वर्ष त माओवादी सत्ताबाट कहिले पनि बाहिर रहन्छ।
बस त्यतातिर मात्रै लागे उनी। अब यता लाग्नाले यी विषयहरू छुटेका हुन्, त्यो रियलाइजेसन त उनले गर्नु पर्यो नि त। उनले खालि पर बसेर ठिक छ तपाईँहरू सत्ताको भोगी हुनुहुन्छ, तपाईँहरू सत्तामै रचगच गर्नुहोस्, मलाई केही पनि भन्नु छैन, तर चाहिँ विस्तृत शान्ति सम्झौताका कुराहरू, अन्य हाम्रा जे एजेन्डाहरू हुन् ती एजेन्डाहरूमा चाहिँ हामीहरू जस्तो हिजो भने नि त उनले, अलो संविधान संशोधन गरेर देखाउ त, फलानु गर त भनेर भने नि त। अब उनीहरूले चाह्यो भने संविधान संशोधन 2/3 छ, सबै ती हात्ती हवाहरू पछि पछि लागिरहेछन्। हिजो जसले हिजो हजुर हजुर भनेर उनको पछाडि लागेका थिए ती जम्मै उतै लागे। अब अहिले उनीहरूले चाह्यो भने संविधान संशोधन गर्न पनि सक्छन्। अब अहिले धम्क्याएर हुन्छ र? किनभने त्यो त गणितले गर्ने कुरा हो, गणित जम्मै उनीहरूसँग छ। जुन बेला आफूसँग गणित थियो त्यो बेला उनले त्यो गर्दै गरेनन्। पहिलो संविधान सभा किन विघटन गर्नु पर्थ्यो? त्यो बेला चाहिँ उनीहरूको पक्षमा गणित थियो, सबै उनीहरूका कुराहरू संविधान अन्तर्गत चाहिँ मसौदामा परिसकेका थिए। जे उनीहरूले भन्यो त्यति बेला त्यही हुन्थ्यो। ल फस्ल्याङ फुस्लुङको कुरा गरे होइन उनले, पहिलो संविधान सभा विघटन गर्नु र अहिले प्रचण्डलाई फस्ल्याङ फुस्लुङ गर्नुको बिचमा केही पनि फरक छैन नि। त्यसपछि दोस्रो संविधान सभा आयो, त्यहाँ चाहिँ काङ्ग्रेस एमालेको हालिमुहाली भयो।
यो कसले गर्दा भएको फर्स्ट ल्यान्ड पोस्लुङ त? प्रधानमन्त्री त्यति बेर बाबुराम छन्, अब अहिले बाबुराम ठुल्ठुलो कुरा गरेर हिँड्छन्, अनि कतिचोटि उनीहरू एक्सक्युज लिन्छन् त। यो किन भएको त भन्दा उनीहरूलाई पदभन्दा अर्थ केही पनि चाहिँदैन। अनि कार्यकर्तालाई अलिकति लालीपप चटाउँदै तँलाई मन्त्री भनेको छ, तँलाई राजदूत भनेको छ, तँलाई संविधान आयोगको संवैधानिक निकायको सदस्य भनेको छ, तँलाई लोकसेवा आयोगको प्रमुख भनेको छ, तँलाई विश्वविद्यालयको भिसी भनेको छ। कार्यकर्ताहरू पनि अब भुत्ते भए। अब आम जो लडाकु कार्यकर्ताहरू थिए उनीहरूले थाहा पाए यो तिनीहरूको ठगी रहेछ भनेर। अब अहिले प्रचण्डलाई दुत्कार्दाखेरि पनि बोल्ने कोही छ त? प्रचण्डलाई थप्पड हान्दा पनि बोल्ने कोही भएन त्यहाँ, किनभने छोरी बुहारी बोकेर हिँड्छ, यो त फटा रहेछ, यो त वर्ग युद्ध, वर्गीय हक अधिकारको लागि, आत्मनिर्णयको लागि, पहिचानको लागि, मधेसको लागि भनेर हामीले साथ दिएको त यो त बेकारको कुरा पो रहेछ भनेपछि ला त भनेर लगेर हालिदियो ओलीको टाउकामा। अब उपनिर्वाचन त त्यसको दृष्टान्त छ। अब यहाँ अहिले म छक्क परेको, अब आफू पावरमा छन्, उपनिर्वाचन हुँदैछ, अब कमसेकम गठबन्धनका बिच त सहकार्य गरौँ भन्नुपर्छ र कमसेकम इलाम भएन भने पनि बझाङको प्रदेशको एउटा सिट त हाम्रोपट्टि हुनुपर्छ पनि त भन्नुपर्छ नि। न इलाममा क्लेम गरे न बझाङमा क्लेम गरे, बझाङको हार्यो, इलामको त हार्ने नै थियो। भनेपछि उनले आफू भए हुन्छ भन्ने भाष्य खडा गरे क्या। अनि बाहिर जाँदाखेरि पनि सेकेन्ड म्यानलाई राख्नुपर्छ, सिकाउनुपर्छ, ल यसरी मेरो he is the second person to me भन्नुपर्छ, विदेशी कुटनीतिज्ञहरूलाई यसको बिचमा चाहिँ एउटा इन्टरेक्सन गराउनुपर्छ। लगेर छोरी लगेर ट्वाक्क राखिदिए। ठ्याक्कै उत्तर कोरियाको मोडल, उत्तर कोरियामा त्यो कमान्डरभन्दा अरूको त अनुहारै देखिन्छ। तपाईँले कुनै उत्तर कोरियाको अर्को नेता चिन्नु भएको छ त? Kim Jong Un, Marshal Kim Un Jun, Kim Jong Un, Kim Jong Un भनेका छन् कि किम इल सुङ, कि किम जुङ उल, किम इल सुन, किम जिल किम,
बाउपछि छोरा अथवा त्यस पछाडि छोरा।
त्यस्तो मात्रै छ। अनि यहाँ पनि त्यही मोडलमा गएको देखियो। यो पो कुरा रहेछ भने ऊ बिचरा हरिबोल भने त मलाई लाग्छ प्रचण्डकै समकालीन हुन् र बाबुरामका सिनियर हुन्। हरिबोलकै नेतृत्वमा त्यति बेर नेकपा मसालबाट विद्रोह गरेर नेकपा एकता केन्द्रमा चाहिँ बाबुराम जोडिएका हुन्। अब उनले ऊ बाबुरामलाई प्रधानमन्त्री बनाइसके, उनको परिवारका जम्मैलाई कसैलाई लोसेको अध्यक्ष बनाए, कसैलाई मन्त्री बनाए, कसैलाई चिफ बनाए, कसैलाई केयुको बोर्ड मेम्बर बनाइदिए, सबै बनाइदिए। अनि हरिबोल चाहिँ अब अहिले आएर त हरिबोलले उनको छोरीलाई ढोग्नुपर्ने, हट त्यस्तो पनि भने उनी त्यहाँबाट पन्छे। अब अहिले आफै वाङ खाए।
अब प्रचण्ड सत्ताबाट बाहिर हुँदै गर्दा उनी आफै म उथल पुथल बाँचुन्जेल भनिरहेको नेता भएको भएर यत्तिकै बस्ने परिस्थिति देखिँदैन। उनले समाजवादी मोर्चाका तर्कहरू अगाडि सारिसकेका छन्, आवश्यक परे सडक भन्ने पनि छ। तत्कालीन समयमा जति बेला पहिलोपटक उनी बाहिरिए त्यति बेला माधव नेपालको सरकारलाई सिधै चाहिँ यो कठपुतली रिमोट कन्ट्रोलबाट सरकारी सञ्चालित सरकार भने काठमाडौँ घेरे, अनेक गरे, 6 दिने आन्दोलन भने के के गरे, सबै गरे। तर त्यति बेला डर अथवा आस्था जेसुकै होस् माओवादीलाई जनताले साथ दिएका थिए, कार्यकर्ता लागेका थिए। अहिले उनकै सहयात्री धेरैले छोडेर गइसकेको परिस्थिति छ। अबको प्रचण्डको चाहिँ हविगत डाक्टर साहब त्यो हुँदै गर्दा चाहिँ के देख्नुहुन्छ?
होइन, अबको हविगतै त हुँदैन, किनभने जो घटक सत्तामा गयो यिनीहरू वस्तुत करप्ट पनि हुन्, उनीहरूमा योग्यताक्रमको विश्वास छैन, उनीहरू प्रतिशोधी पनि छन्, सङ्कीर्ण पनि छन्, पद प्रतिष्ठाहरू बेचबिखन पनि गर्छन् र उनीहरू काल्पनिक पात्रहरू पनि हुन्। यी एजेन्डाहरू त वास्तवमा माओवादीकै हुन्। त्यो हिसाबले यसको चाहिँ जुन ओनरसिप हो त्यो त प्रचण्डसँगै छ। यिनीहरूभन्दा डाइनामिक त्यही हाउसमै तपाईँ देखिहाल्नु, अरू सबै स्याल कराए जस्तो थियो, उनी नै त्यहाँ त टाइगर गर्जे जस्तो थियो। उनी सम्पूर्ण कुरा झुटमुट भनिरहेको थिए, तर त्यही नै सत्य हो कि भने जस्तो लागिरहेको थियो, किनभने उनले चाहिँ जीवन्त एजेन्डाहरू प्रस्तुत गरिरहेको थिए। ओम्नीको कुरा आएकै थियो, यतिको कुरा आएकै थियो, गिरिबन्धुको कुरा आएकै थियो, भुटानी शरणार्थीहरूको समस्या छँदैछ, टोपबहादुर एमालेका नेता अहिले पनि जेलैमा छन्। अनि फेरि त्यहाँ उनीहरूले एकजना रवि लामिछाने भन्ने एउटा पात्र खडा गरे, उनको अभिव्यक्ति पनि तपाईँले त्यहाँ सुनि नै हाल्नुभयो। हामीले यिनीहरूको फाइल खोल्न आँटेको हुनाले हामीले यहाँबाट डाँडा कटाएको भनेपछि त उनीहरू त युद्ध घोषणाको ठिक्क डिलमा छन् र खबरदार भनिरहेछन् त्यहाँ।
फेरि उनीहरूले संविधान संशोधनको कुरा पनि लिएर आएका छन्। त्यो संविधान संशोधनको कुरा पनि असामयिक हो।
काङ्ग्रेस एमाले त संविधान संशोधनका कुराहरूमा त्यहाँ रमेश लेखकका जे खालका अभिव्यक्ति, हुन त उनले प्रधानमन्त्री दुःखमा हुनुहुन्छ, म चाहिँ नि त्यति धेरै पीडा दिन चाहन्न भन्दै चाहिँ एक किसिमको सन्तुलित खालको अभिव्यक्ति पनि दिएको देखियो। त्यहाँ चाहिँ संविधान चाहिँ जड होइन, संशोधनै गर्न नहुने होइन, संशोधन समयानुकूल भन्ने खालको अभिव्यक्ति देखिन्छ। त्यो हिसाबले संशोधन केही न केही दिशामा जान सक्ने पनि देखिन्छ। माओवादीलाई ती कुनै पनि पच्दैन अथवा कुन रूपमा जान सक्ने भन्ने एउटा
फेरि तपाईँ संविधान संशोधनको कस्तो कुरा गर्नुहुन्छ? यिनीहरू जस्तै नबहकिनु न तपाईँ। संविधान चुचे नक्साको बारेमा यिनीहरूले संविधान संशोधन गरे होइन, तपाईँलाई थाहा छ नि त, तपाईँ आफै ल ग्रेजुएट होइन, के भयो त त्यो संविधान संशोधन गरेर?
थाहा छ।
त्यस कारणले संविधान संशोधन आजको प्रश्न होइन के। संविधान संशोधन किन आजको प्रश्न हो? किन त संविधान संशोधन? जस्तो केपी ओलीले हाउस विघटन गरे होइन, संवैधानिक व्यवस्था थियो त त्यो। र उनले के भने भने मेरो दल बचाउनको लागि मैले यो नगरिकन नहुने भएको हुनाले हाउस विघटन गरेको भने। कसैको दल बचाउन संविधानमाथि हान्न पाइन्छ त? अब अहिले पनि उनीहरूलाई गठबन्धन गर्नु छ अनि संविधान संशोधनको औचित्य हुन्छ? संविधान संशोधन एउटा मुद्दा हो, तर त्यसको रिलेभेन्ट चाहियो कि चाहिएन? जस्तो तपाईँले मलाई एउटा प्रश्न सोध्नुभयो, मैले अर्को उत्तर दिएँ भने के अर्थ हुन्छ ल भन्नु त? त मान्छे हाँस्दैन, सोधी यो रहेछ भनी यो रहेछ भन्दैन मान्छेले। संविधान संशोधन हामी विपक्षमा छैनौँ, तर संविधान संशोधन किन गर्न गइरहेछन् त यिनीहरू?
जुन खालका उनीहरूका अभिव्यक्ति छन् डाक्टर साहब कि यो प्रधानमन्त्रीले 340 दिनमा एकचोटि अथवा त्योभन्दा त्यस्तै आसपासमा चाहिँ एकचोटि विश्वासको मत लिन पर्ने परिस्थिति जुन भयो, त्यो हिसाबले चाहिँ त्यो परिस्थिति नआओस् भनेर भन्ने खालका उनीहरूको तर्क देखिन्छ डाक्टर साहब।
होइन, त्यसले त्यसरी म मान्दिनँ। उनीहरूले त्यहाँ क्याटेगोरिक भनेको छ। उनीहरूले के भनेको छ भनेदेखि समानुपातिकलाई राष्ट्रिय सभामा लैजान्छु भनेको छ होइन। लु मानिलिउँ जनसङ्ख्याको आधारमा भन्ने कुरा होला, अरू के के छ त्यसमा भन्नु त अन्तर्वस्तु?
निर्वाचन प्रणालीको चाहिँ संशोधन, प्रत्यक्ष निर्वाचितका कुराहरू छन्, अनि प्रदेशतिरको चाहिँ समानुपातिक प्रणाली हटाइदिने भन्ने छ।
बास हो। अब यी कुनै पनि मुद्दाहरू त अनुपयुक्त होइनन् नि, नै हुन्। तर उनीहरूले के गर्छन् त भोलि भन्दा, जस्तो मैले भने नि हाउस विघटनको कुरा संविधानमा थियो त, अब त्यो बारेमा उनीहरू के भन्छन् त? ल भविष्यमा उनीहरूले हाउस विघटन गर्छन् कि गर्दैनन् त? ओली त अहिले पनि मैले हाउस विघटन गर्नुको विकल्प थिएन, त्यो मेरो अग्राधिकार हो विशेष, किनभने हाउस विघटन अघिल्ला अभ्यासहरूमा अघिल्ला संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीको विशेषाधिकार मानिन्छ, काहीँ पनि त्यो हुन्छ। यिनीहरूले चाहिँ के गरे भनेदेखि हामीले पटक पटक खेलबाड गरेको हुनाले अब हामी भविष्यमा हाउस विघटन गर्ने छैनौँ भनेर आफैले हाउस विघटनको व्यवस्था त्यहाँ नगरेको हो नि त। फेरि 25 सदस्यीय क्याबिनेट पनि उनीहरूले 68 सदस्यीयसम्म क्याबिनेट बनाए, यो पनि हामीबाट गलत भयो भनेर उनीहरू 25मा चाहिँ बाँधिनको लागि उनीहरूले 25 गरेका हुन्। यहाँ उनीहरूले 25लाई 26 गराउन नसक्ने भइसकेपछि उनीहरूले यो तुष्टि कहाँ लगेर गरे त? प्रदेशमा लगे। प्रदेशमा हामी अधिकतम 49 सदस्यसम्म मन्त्रीमण्डल बनाउनेछौँ, अल टुगेदर 7 भन्ने उनीहरूको कमिटमेन्ट थियो। गर्दै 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 उनीहरूले 89सम्म पुर्याए,
झ्यालै पछि मन्त्री।
झ्यालै पछि मन्त्री भइगयो। अब अहिले पनि मलाई हिजो मेरो टकमा हिजो बागमती प्रदेशको श्रम रोजगार मन्त्री आइराखेको थियो, के छ त आजभोलि हेटौँडा औद्योगिक क्षेत्रको भनेर सोधेँ मैले त्यसलाई। अब के भन्छ मन्त्री, हेटौँडा जुन औद्योगिक परिसर छ त्यहाँभित्र एउटा कर्मचारीको क्वार्टरमा मेरो क्वार्टर छ भन्छ हरामी त। ल हेर्नु, अनि औद्योगिक करिडोरको चाहिँ स्थिति चाहिँ के छ त भनेर सोधेँ नि मैले। ल हेर्नुहोस् उनीहरूलाई, ल हेर्नु त, कल कारखाना मासेर उनीहरू चाहिँ मन्त्रीको क्वार्टर बनाउँछन्। अब बाँसबारी छाला जुत्ता मासेर हस्पिटल बनाउँछन् र अनि के भन्छन्, नेपाली जनताको जुत्ता लाउने क्षमता कहाँ छ भन्छन्। ल हेर्नुहोस्, किन बाँसबारी छाला जुत्ता कारखाना विचलन गरेको अरे भने नेपाली जनता जुत्ता किन्न सक्दैन अरे। त्यसो भने म उपचार गराउन सक्दिनँ, वीर अस्पताल पनि बन्द गरिदिउँ, बन्द गरिदिउँ न त। वीर शमशेर चाहिँ वीर अस्पताल खोल्ने, जुद्ध शमशेर चाहिँ जुद्ध म्याच फ्याक्ट्री विराटनगरमा खोल्ने, अनि हामी चाहिँ त्यसलाई मासेर मन्त्री क्वार्टर बनाउने भनेपछि को चाहिँ क्रान्तिकारी भयो, को चाहिँ वामपन्थी भयो? संविधानको कुन धाराले यहाँ के अवरोध गरेको छ त?
त्यसकारण मैले कतिचोटि भने बेलायतमा बढाएको वेस्टमिनिस्टर भने त बेलायत बढाएको सिस्टम त हो नि, त बेलायतमा संविधानै छैन त, चलिरहेछ। अस्ति पनि मैले भने संसारको सबभन्दा ठुलो देश मध्येको अमेरिका, सबभन्दा सानो संविधान त्यही अमेरिकामा छ, के समस्या भएको छ त? यहाँका मान्छे पनि अमेरिकामा गएर नियमअनुसार चाहिँ रत्तिन्छन्। अब यिनी म बाटामा हेर्छु क्या, को बिँडी खाइरहेछ, ती फ्याँकिरहेछ, ती थुत्किरहेछ, ती खकारिरहेछ, ती हल्ला गरिरहेछ। संविधानले त्यो नियन्त्रित हुन्छ। हेर्नु त बागबजार विचार, आज पनि म पुतली सडकबाट आइरहेको थिएँ, मलाई एकजना बच्चा अमेरिकाबाट भेट्न आएछ, 7 वर्षको। कस्तो मलाई चाहिँ अब म चाहिँ त्यहाँ चाहिँ म चाहिँ भावुक भएँ भनेदेखि 7 वर्षको नेपाली राम्रोसँग बोल्न पनि नजान्ने, उहाँबाट आयो, उसको आमाले चाहिँ मेरो चाहिँ टक हेरिरहने हेरिरहने हुँदाहुँदै ऊ चाहिँ मसँग चिरपरिचित हुन पुग्यो। अनि ऊ चाहिँ आमा छोरा नै नेपाल आयो, नाति आमा हजुरआमासँग आएको रहेछ। ऊ एक मात्रै उसको माग छ यहाँ, म डाक्टरलाई एकचोटि भेट्छु भन्छ। अनि चाहिँ ऊ मलाई त्यहाँ भेट्न आयो, 7 वर्षको। ऊ चाहिँ 7 वर्षको भने कत्रो चेतना छ त। मलाई यहाँ कुनै 12 वर्षको 15 वर्षको कुनै बच्चाले मलाई त आजसम्म रेस्पोन्स छैन ए आफ्नै देशमा चाहिँ। अब म आज चाहिँ त्यो पुतली सडकको अगाडि बढ्दै थिएँ, त्यो क्लियनर चाहिँ पहिलोचोटि मैले देखेँ महानगरपालिकाको। वास्तवमा हेरेँ पनि काठमाडौँ उपत्यका अलिकति सफा त भएको छ नि त। त्यसपछि हामीहरू बागबजार आयौँ, तर मान्छेको मनोवृत्ति हेर्नुहोस् त, त्यहाँ नगरपालिकाले चाहिँ त्यो फुल रोप्नेलाई के भन्छ, गमला राखेको छ। अब यहाँका मान्छे के गर्छन् ल भन्नु त, बिँडी खान्छ, त्यहीँ ठोस्छ, पत्ता त्यहीँबाट टिप्छ। अनि आज चाहिँ नगरपालिकाले बाटो बनाएको छ, भोलि फेरि कोतर्न थालिहाल्छ। त्यस कारण मैले के भन्दै आएको छु भनेदेखि सिटिजनरी आजको मुख्य प्रश्न हो। नागरिक चेतना त अनिवार्य चाहिन्छ हामीलाई। नगरपालिकाले यसरी सरसफाइ, बोट बिरुवा, प्लान्टेसन इत्यादि गरेर ऊ न्यु रोडमा तपाईँ हेर्नुहोस् न ल, न्यु रोड चाहिँ उसले सडक विस्तार गर्छु, सहरी साधनलाई चाहिँ निषिद्ध गर्छु भन्ने एउटा प्याकेज लिएर आयो। त्यो त अत्यन्तै उत्कृष्ट प्याकेज थियो नि त। त्यो त ठुलो दल नै लागेर उसले चाहिँ त्यो काम रोकिदियो। हतनपत सडक विभाग गएर त्यहाँ चाहिँ हिजो एउटा देखिरहेको थिएँ, झरर पानी आइरहेछ, छाता ओढेर पिच गरिरहेछ। ल हेर्नु त यिनीहरूको बुद्धि। अब यो संविधानले यो संशोधन हुन्छ त, यो पिचको सबभन्दा ठुलो दुश्मन पानी हुँदो रहेछ। यिनीहरू जहिले पनि यही नगरपालिका पनि जब असार लाग्यो अनि उनीहरू बाटो खन्न थाल्छन्, पिच गर्न थाल्छन्। अब मेरो घट्टेकुलामा कार्तिकमा पिच गर्यो, मङ्सिरमा चाहिँ मेलम्ची भनेर खन्न, ल हेर्न जाँदा त घट्टेकुलाको बाटो कस्तो छ। राजधानी भन्ने एउटा पनि लक्षण छैन नि त यहाँ। त्यसकारण हामीले विकासको मोडलमा पनि पुनर्विचार गर्नु पर्यो, सिटिजनरी बढाउनु पर्यो। वामपन्थी भनेपछि दलहरूको नीति वाममार्गी हुनु पर्यो। डेमोक्रेटिक पार्टी भनिसकेपछि उसको आचरण पनि डेमोक्रेटिक हुनु पर्यो। त्यो भनेको योग्यता क्रम हो, त्यो भनेको जवाफदेहिता हो, त्यो भनेको पारदर्शिता हो। ती केही कुरा छन् त हाम्रो देशमा। अब जुन अहिले क्याबिनेट बन्दैछ, पढे लेखेको मान्छे अर्थमन्त्री हुन्छ त यहाँ यो क्याबिनेटमा? सबभन्दा वर्स्ट यिनीहरूले अर्थमन्त्री बनाउँछन्, त्यो ग्यारेन्टी छ त्यो। र सबभन्दा वर्स्टलाई यिनीहरू परराष्ट्र मन्त्री बनाउँछन्। हो, त्यो एजेन्डालाई चाहिँ प्रचण्डले आफ्नो विषयवस्तु बनाउनेवाला छन्। त्यसमध्ये एउटा संविधान संशोधन हो। अब त्यहाँ उनले भनिसके, त्यसो पनि ठिक छ नि त, जनसङ्ख्या अनुसार गर्छौ भने महिलाको 51% गर, जनसङ्ख्याको 51% हिसाब महिलाको छ
प्रत्यक्ष निर्वाचित प्रणाली गरेर राष्ट्रपतिको भन्थ्यो।
गर, त्यसो भने म भिड्छु अनि मसँग चुनाव लड्छन् त यिनीहरू, यस्ता ल्याङ्ग्रा मसँग चुनावमा आउन सक्ता हुन् त। त्यसपछि दलितको 13% जनसङ्ख्या गर, त्यसो भने दलितलाई 13% दिन्छन् त यिनीहरूले। हो, यिनलाई नै प्रचण्ड एजेन्डा बनाउने पट्टि छन् र त्यस्तो सम्भव छ। अब ऊ सुरु भइसक्यो अरे उहाँ हिक्मत कार्कीको मात्रै एउटा मैले त्यो तथ्याङ्कै टिपेर थिएँ, त्यो तथ्याङ्क आज यहाँ भन्न पाए हुन्थ्यो, तपाईँसँग छैन होला। गाडी मर्मत र पेट्रोलियम खर्च मात्रै हिक्मत कार्की एउटाले मात्रै कति 48 करोड कि कति देखाइरहेको थियो। एउटा मुख्यमन्त्रीले त्यत्रो खर्च गर्छ, प्रधानमन्त्रीले कति गरे होला यहाँ, स्वास्थ्य उपचारमा कति खर्च गइरहेको हुँदो हो। एउटैले चाहिँ 26 करोडसम्म चाहिँ स्वास्थ्य उपचारको नाममा ढुकुटीबाट चाहिँ हत्याएको स्थिति छ। दिदीबहिनीहरू जुम्लामा हुम्लामा सुत्केरी हुन नपाएर चाहिँ सडक सडकमा चाहिँ ज्यान फाल्नु परिरहेछ।
मुस्किलले यहाँ आइपुग्यो भने प्रसुति गृहमा चाहिँ सिट हुँदैन, सारा चाहिँ निजी क्षेत्रतर्फ मानिसहरू एकोरिएका छन्। वीर अस्पताल तपाईँ जानुहोस् त, भरे नै जानुहोस् त, कस्तो छ वीर अस्पतालको स्थिति, डङडङ ती गना त्यहाँ छिर्न पनि सकिँदैन। त यो हो नि त हाम्रो यो। त्यस कारण हामीले भनेको व्यवस्थामा मान्छेले प्रश्न उठाएको छैन त अवस्था हाम्रो ठिक छैन। हामी यो अवस्था बदल्न चाहन्छौँ। हामीलाई पनि चाहिँ लोकतन्त्रको न्यानो चाहियो, त्यो भनेको स्वास्थ्य चाहियो हामीलाई, शिक्षा चाहियो हामीलाई, योग्यता क्रम चाहियो नि। अब मैले विश्वविद्यालय सुधारे भन्छन्, आफ्नो एउटा नालायक कार्यकर्तालाई ल्याएर उनले त्यहाँ देखादेख विज्ञापनको नाममा भर्ती गरेर चाहिँ भर्तीको नमुना खडा गरेका छन्। मैले विश्वविद्यालय सुधारे भन्छन्, त्यसरी विश्वविद्यालय सुध्रिन्छ? त्यही विश्वविद्यालयभित्र त्यहीँभित्रबाट डेभलप भएको मानिस जस्तो लोकल यिनीहरूले पोखरामा भिसी बनाउनु पऱ्यो, काठमाडौँबाट लैजान्छन्, काठमाडौँमा भिसी बनाउनु पऱ्यो, पोखरा लिएर आउँछन्। अब सुदूरपश्चिममा भिसी बनाउनु पऱ्यो, त्यो लोकल छैन मान्छे। त्यसकारण लोकललाई पनि चाहिँ प्रमोसन नगर्ने, विज्ञता र योग्यतालाई पनि पटक्कै नमान्ने र सम्बन्धित क्षेत्रलाई पनि नमान्ने के उनीहरू, क्यारियर डिप्लोमेटलाई पनि प्रवर्धन नगर्ने, अनि मोलतोल गरेर पद प्रतिष्ठाहरू चाहिँ त्यो एउटा लक्की शेर्पा भनेको अस्ति मलाई नाम आइरहेको थिएन, त्यो लक्की शेर्पा भन्ने रहेछन्, त्यसको चाहिँ मसँग यहाँ स्टिकर पनि छ। मैले चाहिँ 3 करोड बुझाएँ राजदूत हुँदा भनेको छ
अस्ट्रेलियाको राजदूत
अस्ति त्यति बेला जो लक्की शेर्पा जुन चाहिँ त्यो मेन पावरको कुनै के आरोप लाग्यो, मेन पावर बेचबिखन के आरोप लाग्यो, फर्केर आइन्, मैले 3 करोड बुझाएँ भनेको छ। अब त्यसपछि त यो सबै कुरा बर्बाद भएको हो नि त। अब हामीले यो प्रश्न उठायौँ र पछिल्लो जो राजनीतिक प्रवृत्ति रासोपाको नाममा अरू नाममा चाहिँ सत्ता साझेदारी भयो, उनीहरूले चाहिँ योग्यता प्रणालीको लागि त्यहाँभित्र सङ्घर्ष गर्छन् कि भनेको त उनीहरू आफै चाहिँ अनेक किसिमका काण्डबाट जेलिएका छन् र आफै पो लडालड गर्न थाले। कुमुद ढकाल भएन भन्छन्, अर्को हजुर मुकुल ढकाल भएन भन्छन्, भयो भन्छन्।
मुकुल
अब यो त अलरेडी छँदै थियो नि यो प्रवृत्ति त। सत्तामा जाने गृहै चाहियो मलाई, फलानु नै चाहियो भन्ने त हिजै थियो नि त। अनि त्यहाँ गएर के गरे त भन्दा जे जे काङ्ग्रेस एमाले माओवादीले भन्थे त्यसलाई सदर गर्ने काम मात्रै। त त्यसका लागि रासोपा त्यहाँ गइरहनु पर्थ्यो। मैले कतिचोटि भने त्यो राजदूत नियुक्तिको सन्दर्भमा उनीहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ हेर्नुहोस् त कस्तो यिनीहरूको गैर जिम्मेवारी। अब मैले भने अब फेरि यो सरकारले सबभन्दा पहिला अस्ट्रेलिया र चाहिँ चाइनाको राजदूत फिर्ता बोलाउँछ, जो माओवादी छन् माकुनेका छन्। यो सिकाएको त प्रचण्डले नै हो नि। हिजो यो भन्नु मिल्दैन भन्नुपर्छ कि पर्दैन? भएकलार चाहिँ फिर्ता लिएर आए। अब कतिचोटि मैले भनिसकेँ, जुन पोर्चुगलको राजदूत थिए प्रचण्डकै सरकारले अघिल्लोचोटि काङ्ग्रेससँगको गठबन्धनमा निर्णय गरेको थियो, ठिक्क जानको लागि टिकट काटेर एयरपोर्ट पुगिसकेको थिए, फर्काएर लिएर आइदियो। अब के हुन्छ त? अब उताका यता फर्केर आएका छन् कि छैनन् मलाई थाहा छैन। यताकाको संवैधानिक प्रक्रिया अघि नै बढेको छैन, अब त्यो पनि बदलिन्छ।
ती त स्थगितै गरिदिइसके यताको हालसालैको त।
ल त्यही त भन्छु, त्यो त स्वतः छ। अब यसरी सङ्क्रमणकाल, सधैँभरि सङ्क्रमणकालमा देश चलाउन पाइन्छ? यो राष्ट्रिय अपराध होइन, यो कुनै क्षम्य अपराध हो र यो हाम्रो यसले गर्दा कूटनीतिक विश्वसनीयता स्खलित हुँदैन। चाइनामा के भएको रहेछ भनेदेखि हाम्रो देशको राजदूतको प्रमाणपत्र चाहिँ राष्ट्रपतिले बुझ्ने, त्यहाँ आजभोलि डाइरेक्टरले मात्रै बुझ्न थाले। यिनीहरू गएको महिनै पछि राजदूत फेरिन्छ बल्ल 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 एउटा, किनभने मैले त्यो त्यति बेला मलाई यो थाहा पनि थिएन। धेरै वर्ष पहिला म साउथ कोरिया पुगेको थिएँ, त्यहाँको सिस्टम के रहेछ भने 6 महिनाको एकचोटि मात्रै राजदूतको प्रमाणपत्र बुझ्ने सिस्टम रहेछ त्यहाँ। यहाँको जस्तो प्रधानमन्त्री किताब पुस्तक विमोचनमा गएको छ, कुन आफ्नो गर्लफ्रेन्डको किताब छ कि बोयफ्रेन्डको किताब छ, कुनै कुनै आफ्नोमा त जाँदै जाँदैन नि। एउटा ठुलो नेता थियो माओवादीकै त्यही बेला, त्यसको किताब विमोचन गर्ने भनेर कार्ड सार्ड छापेर सारा गरेको आफ्नै पार्टीको नेता, माओवादी भनेको माओवादी नै हो, प्रचण्ड भनेको प्रचण्डै हो भन्ने भ्रम रहेछ त्यसलाई। अनि ल कमरेड प्रचण्डद्वारा उद्घाटित हुने भनेर ए संवाद क्लबमा हुने भनेर सारा तयारी गरिसके। प्रचण्ड कहाँ छन् भन्दा त चतरामा भुइँसी पूजा गर्दैछन् भन्छ। ल उसको पालो लौ त भन्यो, एउटा स्ट्रिट बोयको हातबाट चाहिँ त्यो किताब विमोचन गराइदियो। एउटा त्यो त व्यङ्गन हो, स्ट्रिट बोयलाई त मान्छे भन्दैनन् यिनीहरू, तर उसले त्यसैको हातबाट चाहिँ किताब विमोचन गराइदियो, उसले पार्टी पनि छोडिदियो। त फटाएर छ भन्ने थाहा भयो नि त उसलाई त। यस्तो गर्छन् यिनीहरू। अनि यिनीहरू चाहिँ छ्यापछ्याप्ती समय हुन्छ।
एक ठाउँमा गएर 9 घन्टा बसिदिन्छन्, कहाँबाट के गरिदिन्छन्। अब त्यहाँ त कस्तो रहेछ नि, राजदूतको ओहदाको प्रमाणपत्र बुझ्ने भनेको जम्मा चाहिँ 6 महिनामा एकपल्ट, त्यो 6 महिनामा कोही पुग्यो त्यसको प्रमाणपत्र बुझियो, पुगेन सक्यो, कथाको अन्त्य भयो, फेरि 6 महिना पर्खिनु पर्ने भयो। उनीहरूको चाहिँ त्यो अभ्यास रहेछ। समयको महत्त्व त त्यस्तो पो हुन्छ त। यहाँ त अब न समयको महत्त्व छ, न चाहिँ अनुशासनको महत्त्व छ, न कुनै जिम्मेवारी बोध छ। अब यस्ता मान्छेको त मैले यस्ता कल्याण हुने सम्भावना एकदम साँघुरो छ।
डाक्टर साहब, जो जुन अस्थिरताको पाटो चाहिँ अब हुन त नेतृत्वकोमै प्रश्न खडा होला। 63मा जति बेला यो संविधान सभाको चुनाव पछाडि चाहिँ के के हुन्छ भन्ने थियो, गिरिजाप्रसाद कोइरालाले पटक पटक एकचोटि चुनाव गरे पछाडि त भन्थे, तत्पश्चात त्यो सुरुवात हुँदै हुँदै आयो। यो 16 वर्ष यता 14वटा त प्रधानमन्त्री मात्रै फेरिसकेको कुराहरू आएको छ। त्यो हिसाबले चाहिँ 46देखि यता ए अस्थिर भयो के भयो भने संविधान भने के भने फेरि त्यस पछाडि यता भइराखे। यसको अर्थ आगामी दिनमा पनि यो संविधान संशोधनै गरून् जेसुकै गरून् त्यो बाटोबाट चाहिँ दायाँ बायाँ हुने सक्ने परिस्थिति त देखिएन नि डाक्टर साहब, अस्थिरता नै निरन्तरता हुने देखियो।
होइन होइन, यो त यो भनिहाल्यो नि, यो त संविधानमा समस्या होइन नि त। यो त मैले कतिचोटि भने हाम्रो आचरण र संस्कारमा समस्या हो। जब तपाईँको आचरण र संस्कार सुध्रिँदैन भने तपाईँले महाभारतै बोकेर हिँडे पनि तपाईँको चरित्र सुध्रिन्छ र भनेको संविधानको धारामा समस्या हो र चोटीमा पनि समस्या होइन। जस्तो मैले यही प्रश्न उपेन्द्र यादवसँग राखेको थिएँ, तपाईँ कतिचोटि मन्त्री हुनुभयो भन्दा अब अहिले यहाँ 16 वर्षमा 14 चोटि प्रधानमन्त्री भन्नुभयो नि, 16 वर्षमा 14 चोटि प्रधानमन्त्री भयो भने तिनै 3-4 जना त भयो होला कि पाँचौँ भयो त?
तिनै 3-4 जना अब पनि घुमिफिरी तिनीहरूमै छ।
अनि त्यसको के मतलब हुन्छ त? तिनीहरू नै हुन्छन्, अहिले पनि तिनीहरू नै भइरहेछन्, जनतामा गयो तिनीहरू निर्वाचित भएर आउँछन् त म के गर्न सक्छु त्यसमा? त्यसपछि उपेन्द्र यादवले भने चोटि त म 9 चोटि कि 12 चोटि भएँ, तर जम्मा जोड्दाखेरि म 2 वर्ष मात्रै मन्त्री भएँ भन्छन्। यिनीहरूको पनि त्यही हो। प्रचण्ड भए पहिलोचोटि 9 महिना भयो होइन, दोस्रोचोटि 4 महिना भयो होला, तेस्रोचोटि 17 महिना भयो होला, यति त होला कुरा। चोटिको के अर्थ हुन्छ र यहाँ? 2 वर्षभन्दा चोटि एकचोटि भए सूर्यबहादुर भए 6 महिना भए, लोकेन्द्र बहादुर भए 6 महिना भए, गिरिजा कोइराला पहिलोचोटि 2.5 वर्ष भए, दोस्रोचोटि 9 महिना भए, यही त भयो। माकुने 18 महिना भए, बाबुराम 18 महिना भए, ओली पहिलोचोटि 9 महिना भयो होला, अर्कोचोटि कति महिना भयो होला, अर्को अब योचोटि 4 महिना हुने त दुर्गा प्रसाईले भनि नै राखेछ, के हुन्छ त्यो हेर्नु छ। अनि हजुर
मेटमणिले पनि भन्दै थिए शेरबहादुरसँग सम्बन्ध नबिगार्नु 4 महिना मात्र भनेर मेटमणि भन्दै थिए।
बास। अनि अब चोटीको के मतलब छ यहाँ? चोटी सोटीको मतलब होइन यो, संविधान संशोधन पनि कुरा होइन। महत्त्वपूर्ण कुरा हामीले हाम्रो आचरण संस्कार बदल्ने कि नबदल्ने। जस्तो प्रदीप गिरी, मैले अस्ति किशोर नेपालसँग पनि सोधेको थिएँ, प्रदीप गिरीले त पद त्याग नगरेको, त्याग गरेको भन्ने छ नि भन्दा उहाँ हो भन्नुभयो। मन्त्री खानुपर्छ भनेर भागेर चाहिँ प्रदीप गिरी दिल्ली पुगेका। अहिले यहाँ तपाईँ एकचोटि मन्त्री नदियो भनेदेखि एउटाले म आत्महत्या गर्छु भन्यो, 3 महिना भयो पनि बिचरा त्यो, मलाई योचोटि पनि नदिने भने म यहीँ पार्टी कार्यालयमा आत्महत्या गर्छु भन्थ्यो, म भने बनाइ पनि दिएँ, सकि पनि गयो। अब कोही चाहिँ पार्टी छोड्छु भन्छन्, कोही पार्टी फुटाउँछु भन्छन्। अब यहाँ हामी चोटीको कुरा गरेर चाहिँ चोटीको कुरै होइन यो त हामी बदल्ने कि नबदल्ने भन्ने कुरा हो। जतिचोटि भयो नि केही पनि हुँदैन यसमा, संविधान संशोधन गरे पनि केही पनि हुँदैन। जनयुद्ध गर्दा त केही तातो पानी लागेन भने यस्तो थोत्रे संविधान संशोधन गरेर केही हुन्छ भन्नुहोस् त?
अब उहाँहरूकै केही चाहिँ नि त्यसभित्र स्वार्थ होला। यो प्रकरणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यी चाहिँ नि बाबा नाकका डाँडी भ्रष्टाचारी सबै भन्दै गएको चाहिँ नि त्यो दल प्रचण्डलाई अन्तिम समयसम्म कहाँ थापिराख्नुको औचित्य के होला डाक्टर साहब?
होइन। ऊ अस्ति अब ऊ त उनीहरूलाई अब लगेर त ढिलो चाँडो कोचिहाल्छन्, रवि लामिछानेलाई त उनीहरूले कोच्छन् कोच्छन् होइन। अब बचाइदिने कसले त? एकमात्र आधार भनेको त कि ओली थिए कि प्रचण्ड थिए। लास्टमा बाँकी चाहिँ प्रचण्ड मात्रै रहे, ती आफूलाई उभ्यायो, उनको बाध्यता हो, होइन भने कुनै उपाय छैन। अब तपाईँ देखिरहनुहुन्छ, अघि बढ्नुहोस्, रवि दाई पनि तपाईँ देख्नुहुन्छ, त्यहीँबाट रवि लामिछाने अगाडि बढेका थिए। अब हामीले पनि राम्रो गर्ने हो भने गरौँ न त बाबु, ठिकै छ, यिनीहरूले साह्रै बिगारे, केही एउटा मानक स्थापित गर्छौ भने ठिकै छ भनिदिउँ, तर उनीहरू पनि उही बजारमै राजदूत खोजेर हिँड्ने, काङ्ग्रेस एमालेका चाहिँ निर्णयहरू नै सदर गर्ने काममा लागिसकेपछि अब ऊ सुनको प्रतिवेदनको सुन एकजना पनि पत्ता लागेन भनेर उन्मुक्ति भनेपछि यो त यसको लागि त हामीलाई नयाँ दल त चाहिएकै थिएन नि त।
हामीलाई त नयाँ दल किन चाहियो भने पुरानाले ठिक गरेनन्। हामीलाई चाहिएको नयाँ दल यहाँ थियो, तर उनीहरूको व्यवहार पनि पुरानै भयो। जब पुरानै व्यवहार हो भने किन हामीलाई चाहिँ नयाँ दल चाहियो त? त्यही भनेर चाहिँ जनताले खतराको उपनिर्वाचनमा दुवै ठाउँमा चाहिँ एमाले जिताइदिए। अब हामीलाई रिस उठ्छ, मान्छेलाई केपी ओलीसँग रिस उठ्छ, जनताले भोट हालिदिन्छन्। अब हामी के गरौँ? लोकतन्त्रमा जनता नै निर्णायक हुन्छ। इलाममा गयो केपी बा भन्छन्, बझाङमा गयो केपी बा भन्छन्। अब हामीले यहाँ हुँदैन त्यो फटाओ भनेर हुन्छ, गिरिबन्धु खाइदियो फलानु गरिदियो भनेर हुन्छ। अब गिरिबन्धु खाइदियो त हाउसले पास गरेको छ, हाउसले खाएको थियो, त्यो ओलीले खाएको हो र? त्यो त हाउसले खाएको हो नि त। दिएको रहेछ, तिनीहरूलाई थाहा थिएन यो राष्ट्रिय अपराध हुन्छ यो।
त्यसमा त अब सबै मिलेर पारितै गरिसके। अब
अनि भने त्यो ओलीलाई जान्छ त त्यो। अब मैले यति भने होइन, फेरि ओली प्रधानमन्त्री फेरि राजदूतको भनिहाल्छन्, बोल्नै हुँदैन। तर यही हो नि त सत्य। हाउसले ऐन पारित संशोधन गरेर गिरिबन्धु चाहिँ, किनभने पहिल्यै काङ्ग्रेसका पालामा 52 बिघा चाहिँ अपचलन भइसकेको रहेछ, गिरिबन्धुकै रहेछ नि त त्यो पनि। त्यही दृष्टान्तको आधारमा अदालतले त्यही बेला ऐन बनाएर मात्रै गर्न मिल्छ, नत्र मिल्दैन भनिदिएको रहेछ। त्यसैलाई टेकेर चाहिँ केपी ओलीले बजाइदिएका रहेछन्। त्यसमा मतियारी गर्यो सारा चाहिँ हाउसले। अब हामी गिरिबन्धु भन्छौँ। मैले त्यसैले भने नि, जस्तो निशाना छाप जुन अनुसूची थियो 72को संविधानमा, उनीहरूले चाहिँ चुचे नक्सा एक्सक्लुड गरेर निशाना छाप बनाएको रहेछ नि त। अब यो त पहिलो र दोस्रो संविधान सभाका सभासदहरूलाई यस बापत दण्डित गर्नुपर्छ। सबै राष्ट्रद्रोही काम गरेको छ नि त यिनीहरूले। अब संविधान संशोधन भन्छन्, उसले त्यहाँ क्याप्चर गरेको 60 वर्ष भइसक्यो। संविधान संशोधन गरेर त्यो हट्छ र त्यहाँ त्यो त कूटनीतिक माध्यमबाट त्यसलाई चाहिँ पहिला निरूपण गर्नुपर्छ। पहिला आफ्नो निशाना छापमा एक्सक्लुड गर्ने, अब संशोधन गरेर त्यो मेरो भयो भन्ने मिल्छ? उसले त त्यही डकुमेन्ट पेस गर्छ भोलि। त्यसकारण हामी गम्भीर नभएको नहुनुको परिणाम आज भोग्दैछौँ। हामी गम्भीर हुनु जरुरी छ। हामी चाहिँ आफ्नो आचरणमा चाहिँ बदलिँदैनौँ भने संविधान संशोधन गरेर समस्याको समाधान हुँदैन। किनभने संविधानमा समस्या नै होइन, उनीहरू सबै समस्याको जड राजा हो भन्थे होइन, सबै समस्याको जड हिन्दू राज्य हो भन्थे, सबै समस्याको जड चाहिँ एकात्मक राज्य भन्थे। अहिले जम्मै हामीसँग छ त, गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, तर धार्मिक समूह पनि सन्तुष्ट छैनन्। राजाको ठाउँमा उनीहरूले नेता स्वास्नी लगेर राख्ने भन्ने गराइदिए व्यवहारद्वारा। समावेशीयता पनि त छ, आफ्नै स्वास्नी लगेर हुल्दिए, कसैले साली लगेर हुल्दिए, कसैले त्यसलाई पद बजारमा लगेर बेचिदिए, हो कि अनेक किसिमका गुन्डागर्दी गर्ने मानिसहरूलाई उनीहरूले कुटे खाइन्छ कि भन्ने डर छ। अनि यो संविधानको समस्या हो र, यो प्रणालीको समस्या हो र। आचरण त हाम्रो जस्तो थियो त्यस्तै छ त। अनि
अब बाचुन्जेल उथलपुथल भनिरहेका प्रधानमन्त्री प्रचण्ड अब उस्तै परे, जस्तो डाक्टर साहबले अहिले भन्नु रवि लामिछानेलाई त गरिदिन्छन् भनेर। हुन त प्रमुख विपक्षी दलको नेता कम्तीमा यो संसदमा अब यदि काङ्ग्रेस एमाले मिलेर सरकार गठन गरिराखे भनेदेखि, सरकार लम्बाइराखे भनेदेखि चुनावसम्म प्रचण्ड नै हुन्। त्यो बिचको दायाँ बायाँको परिस्थितिलाई छोडौँ। यदि त्यो घटनाक्रम चाहिँ अगाडि बढ्दै जाँदा भोलिका दिनमा चाहिँ प्रधानमन्त्री प्रचण्ड यी अहिले जे एजेन्डाहरू खबरदार भनिरहेका छन् ती एजेन्डाबाट बहकिएर पुरानै एजेन्डामा जाने, कतिपयले त यहाँ के पनि दाबी गरिरहेछन् भने नगरकोटको भङ्गेरी होटलमा राजा र प्रचण्डबीच भेटघाट भइसक्यो समेत भन्ने खालका तर्क गरिरहेछन्। त्यो खालको सम्भाव्यता कतिको रहन सक्छ डाक्टर साहब? ढोकापाटो
भएर के हुन्छ त? भङ्गेरी होटलमा भेटेर यहाँ राजतन्त्र पुनर्स्थापित हुने हो, त्यसको प्रक्रिया हुँदैन। मैले पहिल्यै भनेको छु नि त, राजतन्त्र चाहिँ चाँडा बाटोबाट आयो भने आयो, आएन भने सकियो भन्दैछु होइन। अनि भङ्गेरीबाट राजतन्त्र आउँछ र दिल्लीबाट चाहिँ 12 बुँदे गरेर इत्यादि भन्थ्यो होइन, 12 बुँदे पनि गरे उनीहरूले, तर हाम्रो आचरण त जहीँका तहीँ छ। त्यसकारण यो भङ्गेरी होटलमा भयो कि यो रामेश्वर थापा भन्नेको घर कहाँ अरे,
त्यहीँ चपली हाइट
चपली हाइटमा भयो कि, अनि हाम्रो दुर्गाको घर कहाँ अरे, भक्तपुरमा बसेर मार्सी खाइयो कि के भएर, मार्सी त खाइयो के भएर।
भक्तपुर।
त्यस कारणले यो चपली हाइट, भँगेरी गेस्ट हाउस, भक्तपुरको मार्सी होइन क्या, सबै समस्या हामीभित्र नै हो। जबसम्म हामी बदलिँदैनौँ तबसम्म त्यहाँ मार्सीले पनि फरक पार्दैन, भँगेरीले पनि फरक पार्दैन, चपलीले पनि केही गर्दैन। त्यत्रो नेकपा एकीकृत भयो, 2/3 मत आएर त केही भएन।
त्यसकारण जबसम्म हामी यो अन्तर्वस यो क्रक्स चिजलाई बुझ्दैनौँ तबसम्म यसले निकास पाउँदैन। हामीले निर्मम भएर आफ्नो चरित्र बदल्नुपर्छ। पदमा केन्द्रित हुने जुन सत्ता मोह छ हाम्रो, जुन परिवारवाद हाबी छ, त्यो लोकतन्त्र होइन नि। लोकतन्त्र भनेको त योग्यता क्रम हो, फर्स्ट कम फर्स्ट सर्भ। अब अहिले यहाँ एमालेकै कुरा गर्यो, माओवादीकै कुरा गर्यो भने शहीदहरू, बेपत्ताहरू, शहीद पत्नीहरू, अङ्गभङ्गहरू कहाँ छन् होला? अनि राष्ट्रिय सभामा को पुग्दो हो, समानुपातिकमा को पुग्दो हो, राष्ट्रपति को हुँदो हो हेर्नुहोस् त, राजदूत को हुँदा हुन्? एउटा पनि ल्याकतको मान्छे राजदूत भयो। अस्ति 8 जनाको टिममा एकजना मान्छे पनि राजदूत हुन लागेको भने त्यो को मलाई भनिदिनु त ल। को चाहिँ त्यहाँ यो कुटनीतिक एउटा ज्ञान विज्ञानको को चाहिँ मान्छे छ त्यहाँ ल भनिदिनु त? कि मेन पावरको दलाल छ, कि कर्मचारीबाट आएको छ, कि चाहिँ यो एनजिओको चाहिँ नटवरलाल छ, यस्तो मात्रै छ। हुनुपर्ने मान्छे त मैले एकजना पनि जबकि हुनुपर्ने मान्छे अलरेडी थियो त्यहाँ। जस्तो अमेरिकाको पनि हुनुपर्ने हो, भारतको पनि हुनुपर्ने हो, युकेको पनि हुनुपर्ने हो। त्यो हुनुपर्नेलाई लखेटेर नहुनुपर्नेलाई चाहिँ थोपर दिए। अब यहाँबाट समस्याको समाधान हुन्छ त? यो चाहिँ भँगेरी समस्या होइन, यो चाहिँ समस्या हो। जबसम्म हामी यो परिवर्तन गर्दैनौँ तबसम्म केही पनि हुँदैन। अब अहिले जस्तो भनौँ आए यिनीहरू होइन, ल गर्लान् ल, अब यिनीहरूले सारा गर्छन्, चौथो महिनामा सरकार जान्छ भनेकै छ, अनि के हुन्छ त फेरि?
फेरि आरोप प्रत्यारोपमा जाने र फेरि यसैको निरन्तरता।
त्यसमा फेरि त्यही चाहिँ त्यो त्यही दुष्चक्रमा, गोल चक्रमा घुमिरहन्छ। तैँले मलाई यसो गरेको होइन, तँलाई पनि जस्तो योचोटि नै भनौँ न, यो प्रचण्ड ओली र शेरबहादुर मिलेर प्रचण्डलाई जोर लात्ती हानेको त हो नि। किनभने धोकेबाज भनेको त प्रचण्ड, धोकाको नमुना त प्रचण्ड हो नि त। अब अहिले त्यहाँ रुन्छन्, मैले के गरेँ भनेर फर्केर हेर्दैनन्। बाबुरामले ठिकै भनेको छ नि, दुनियाँलाई दोषारोपण गरेर हेर्ने होइन, आत्मसमीक्षा गर्ने हो, त्यही मात्रै सत्य हो। आत्मसमीक्षा गर्दाखेरि के देखिन्छ भने उनले माओवादी पार्टी तहस नहस गरेका छन्। के को लागि भन्दा खानको लागि, कसको लागि भन्दा आफ्नो वरिपरि र आफ्ना परिवारजनहरूको लागि। अब त्यसको लागि जनयुद्ध थियो त्यही जो। त्यस कारण बाबुरामले पहिलोचोटि सही कुरा भनेका छन्, आत्मसमीक्षा गरौँ, फर्केर हेरौँ। त्यो गर्दा उनले पनि आत्मसमीक्षा गर्नुपर्छ। उनले चाहिँ के गरेको छ त फेरि त्यहाँ कम्युनिस्ट क्रान्ति भनेर दुनियाँलाई उरालेर रोल्पा र रुकुममा लगेर मारे। अब अहिले कम्युनिस्ट क्रान्तिकै सान्दर्भिकता छैन भन्छन्। कम्युनिजमको सान्दर्भिकता छैन त्यो कुरा म पनि भन्छु, तर त्यो मैले मात्रै भन्ने अधिकार राख्छु, उनीहरूले त राख्दैनन् नि। हामीले त सुरुदेखि हाम्रो एउटा क्रिटिकल माइन्ड थियो, यसले ठिक ठाउँमा लाँदैन क्या हो, यसको आचरण ठिक छैन, यो इनह्युमेन यो सिस्टम छ, दमनकारी छ र अमानवीय व्यवस्था हो यो। अहिलेको विश्वको अनुभव त्यही छ। तर उनीहरूले त त्यो भन्ने अधिकार राख्दैनन्। उनीहरूले यसलाई राम्रो नराम्रो जे भयो यसलाई परिष्करणमा लगेर यसको सही अभ्यास गरौँ। इतिहास गाली गरेर उन्मुक्ति पाइँदैन, इतिहासबाट त शिक्षा पो लिनुपर्छ। यो हो नि त ठुलो मान्छेले भन्ने कुरा त। त्यस्तो भनेर हिँड्छन्, त्यहाँबाट समस्याको मैले लेख्दा समाधान हुँदैन।
अब यथास्थितिमा यो कुनै पनि कोणबाट समस्याको समाधान हुने चाहिँ नदेखिने देखिरहेको छ। शासकीय मोडलमा नै जुन प्रचण्डको प्रस्ताव छ त्यो मोडलमा गएर ल्याउन सक्ने सम्भावना त कति पनि छैन होला, तैपनि जान सक्ने सम्भावना कतिको हुन्छ? त्यहाँ संविधान संशोधनको दिशामा चाहिँ राप्रपाधरि चाहिँ जुन हिसाबले त्यहाँ संशोधन प्रस्तुत भएको देखेर उसले स्वागत पनि गर्यो काङ्ग्रेस एमालेको सम्मतिलाई, उस्तै परे भोलि सरकारमा जाला नजाला, तर उसका पनि आफ्ना केही इन्ट्रेस्टहरू होलान्, ती हरेकको कुराहरू त्यहाँ पुरा गर्न सक्ने सम्भाव्यता कतिको रहन्छ लाग्छ?
होइन, राप्रपाको त क्लियर छ, उसले हिन्दू राज्य भनेको छ, राजतन्त्रको बारेमा उसको चाहिँ एफर्मेटिभ धारणा छ। हिन्दू राज्य मात्रै भयो भने पनि राप्रपा सत्तामा जान्छ, भइहाल्यो, ऊ एजेन्डाबाट गयो नि त हो। तर यिनीहरूको चाहिँ के हो त फेरि कुरा, यिनीहरूले चाहिँ समानुपातिको सिस्टम बदल्छन् होइन, समानुपातिकबाट आएकालाई राष्ट्रिय सभामा लैजान्छन्। त्यसो भने के उनीहरू यसमा वचनबद्ध हुन्छन्? त्यहाँ साली पठाइने छैन, स्वास्नी पठाइने छैन, चुनाव हारेको लठुवालाई पठाइने छैन, उनीहरू कमिट गर्छन् त यसमा? राप्रपाको मै कमिट गरिदिन्छु, हिन्दू राज्य पायो भने उसलाई पुग्छ। त्यसपछि अर्को पनि म राप्रपाको तर्फबाट कमिट गरिदिन्छु, दुई तिहाईबाट संविधान संशोधन गरेर मात्रै राजतन्त्र आउँछ भन्ने कुरा पनि राजतन्त्रले राप्रपाले बुझ्छ भन्ने कुरामा म सेवर छु। यिनीहरू सर्वहाराको राज्य ल्याउनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, आइएमएफ वर्ल्ड ब्याङ्कसँग लड्नुपर्छ भन्ने नीतिमा उभिन्छन् त यिनीहरू। त्यो हो नि त कम्युनिजम भने त। अब डेमोक्रेट भन्यो काङ्ग्रेस पार्टीले परिवारवाद छोड्छ त, काङ्ग्रेसभित्र वरियता लाग्छ त, अब उनीहरूको आचरणमा सुधार आउँछ त, अब एकाउन्टेबिलिटी हुन्छ त।
यो हो नि त डेमोक्रेटिक स्पिरिट भनेको त यो हो नि त। उनीहरू त्यो मान्छन् त। जस्तो मधेसवादीहरू मधेसको कुरा गर्छन् होइन, उनीहरू मधेसको लागि लड्दैछन् कि आफ्नो पदीय व्यवस्थापनको लागि लड्दैछन् त? त्यो कुरामा उनीहरू कमिटेड छन् त। तर तपाईँ जस्तो यही चाहिँ त्यो रेशम चौधरीको पार्टीकै कुरा गर्नुहोस् होइन, उनीहरू थारू उन्मुक्ति लागि भनेर उन्मुक्ति पार्टी गठन गरेका थिए होइन, माथि आएर थारू उन्मुक्तिको कुरा भयो त एक त गैर थारूलाई उनीहरूले मन्त्री बनाए, त्यसपछि लोग्ने स्वास्नी लडाइँ गर्न थाले, भन्दा उहाँ पहाडेको अत्याचार भने व्यवहारमा चाहिँ यस्तो यो हो नि समस्या त। पहाडे मधेसी भन्ने कुरै होइन नि यहाँ, पहाड मधेसलाई कसरी हेर्ने र जोडेर राख्ने भन्ने कुरा हो यो त्यहाँ छन्। यो त यिनीहरूको आफ्नो स्वास्नी छोरी बेटी बुहारी यिनीहरूको लागि उनीहरूले चाहिँ पहाड मधेसलाई चाहिँ अब मधेसमा बस्नै नहुने गराइदिए, पहाडमा बस्नै नहुने गराइदिएपछि न जनसङ्ख्या विस्थापित भएर चाहिँ मलेसिया र खाडी गएको, युरोप र अमेरिका हिँडेको हो। बस्न सकिन्छ त? रोल्पामा डोल्पामा बस्न सकिन्छ त? सिरा सप्तरीमा गएर टोपी लाएर त हिँड्न सकिँदैन अहिले। त्यसपछि मान्छेले फर्केर राजा हेरेको कमसेकम ल एन्ड अर्डर थियो।
त्यो गर्दैनन् भन्ने कुरा त जस्तो त्यही जनता चाहिँ दुई दुईवटा गाडी त्यसरी चाहिँ बगाएर बिचरा प्रहरीहरू खट्या खट्याइ गर्दाखेरि नभेटिरहेर देशभर बाढी पहिरोले भटाभट त्यत्रो मान्छे मर्दै गर्दा उनीहरू त्यो सत्ता र कुर्सीको खेलमा लागे भनेर त्यो सामाजिक सञ्जालमा कटाक्ष पनि आएको छ। त्यो एक दिन पर सारिदिएको भए अथवा त्यति बेलै नगरिदिएको भए पनि हुन सक्थ्यो होला, भलै त्यसका केही चर्चाहरू भइरहेको छ। यो पाटोमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो त अब प्रकृति हो, प्रकृति हाम्रो हातमा छैन। 72को भूकम्पको सन्दर्भमै एउटा डिबेट चाहिँ चर्चामा आएको थियो। त्यो चाहिँ के भनेदेखि भूकम्पले मान्छे मर्ने होइन अरे क्या, संरचनाले मान्छे चाहिँ क्षति बेहोर्न बाध्य हुन्छ अरे क्या। त्यस कारण संरचना बलियो बनाउनु पर्यो भन्ने कुरा हो। अब हाम्रा संरचना कस्ता हुन् त? हामीले कुन पहाड खोदलेर चाहिँ बाटो लगेको हुनाले प्रकृति रिसायो, यो हो नि त। अब ध्यान दिनुपर्ने जस्तो यो बीपी राजमार्ग जो भन्यो, जापानले आफ्नो मोडल यहाँ चाहिँ एप्लाई गरेको अरे क्या। उसले प्रकृति नचलाइकन तपाईँ त्यो बाटो हिँड्नु भएको छ, तलबाट रिटेनिङ वाल दिएर चाहिँ उसले त्यो बाटो बनाएको छ र चाहिँ निश्चित लोडभन्दा ठुला गाडीहरू त्यो बाटो लान नपाउने भन्ने उसको चाहिँ नियम छ। यिनीहरूले कति मान्छन् कति मान्दैनन् त्यो अर्कै कुरा भयो, तर त्यो विधिबाट उसले चाहिँ बीपी राजमार्गलाई निर्माण गर्यो र क्षति कम बेहोर्नुपर्ने भयो। अब हामीले लिनुपर्ने शिक्षा त यो हो। अब प्रकृतिलाई हामीले चाहिँ चुनौती दिएर अब अहिले के भन्छन् भने बर्खाभरि चाहिँ राति गाडी नचलाउनु पर्ने यस्तै केही भन्छन् होइन। अब त्यसो भने युरोप सेक्टरको चाहिँ हाम्रो फ्लाइट पनि रद्द छ, के गर्ने त अब? त्यो त हाम्रो हवाई नीति र हवाई व्यवस्था हाम्रो गलत भएको हुनाले अब पाइलटहरू नै हडताल गरेर नि कुन चाहिँ एउटा जहाजमा जानै नहुने ठाउँमा पाइलट पत्रकार पुगिराखेको भन्ने छ, जो जान्ने पाइलट हुन्छ ऊ चाहिँ महिनै पछि निलम्बनमा पर्छ। सबभन्दा जान्ने भनेको त हाम्रो त्यो विजय लामा त हो नि नेपालको, ऊ महिनै पछि निलम्बनमा पर्छ।
विजय लामा?
यस्तो छ हाम्रो। अनि त किन यो अवस्था आइराखेको हुन्छ त हाम्रो? त यो पो त निदान गरिनुपर्ने विषयवस्तु हो त। त्यसकारण अब यो बाढीको सन्दर्भमा त्यहाँ भएको क्षतिको सन्दर्भमा मैले नै भनेको थिएँ, म राजनीतिक विषयमा बोल्न चाहन्न। म आज चाहिँ जो 65 जनाको त्यहाँ ज्यान गइरहेछ, अहिले चाहिँ जम्माजम्मी 110-12 जना जतिको ज्यान गइसक्यो यो चाहिँ बाढी पहिरोमा परेर। हाम्रो जुन डोजरे विकास हो त्यसको कारणले पनि कति यस्तो भइरहेछ, किनभने डोजर वार्ड अध्यक्षले किन्ने अनि ठेक्का गाविसको अध्यक्षले लिने र हान्ने जतासुकै, जङ्गल पनि सिद्ध्याउने, सडक पनि खन्ने, उसको फाइदाको लागि हो त्यो। त्यसपछि यो बेहोर्नु परेको छ हामीले। मैले भन्ने गर्छु नि मेरो टक सोमा नीति निर्माताहरूलाई लिएर जान्छु, यो हाम्रो जुन बागमती प्रदेशको मन्त्रीको मैले कुरा गरेँ, उनले त के भन्दै थिए भने क्याबिनेटमा 20 मिनटभन्दा बढी बैठक बसेको मलाई थाहै छैन। 20 मिनटमा के हुन्छ ल भन्नु त? हामीले यहाँ कुरा गर्दा 1 घन्टा समय खर्च गर्दा त तपाईँ अहिले पनि पगार्न खोजिरहनु भएको छ, केही आएको पुगेको छैन कि भनेर। 20 मिनटमा के हुन्छ ल भन्नु त? सबै घर घरमा बस्यो, यो गर्ने यो गर्ने यो गर्ने प्रपञ्च गर्यो, कर्मचारी टाठो हुन्छ मिलाएर ल्याऊ बाबु भन्यो, 20 मिनटमा सक्यो आज जाउँ भन्यो, चिकन खायो हिँड्यो। अनि त्यसबाट चाहिँ बन्छ त केही कुरा? अब यो सिंहदरबार पनि यही हुन्छ। उनीहरूले प्रणालीको दोष देखाए, राजामा दोष देखाए, हिन्दू राज्यमा दोष देखाए र बवन्डर खडा गरे। अब हामीलाई पनि हो कि भन्ने लाग्यो। अब अहिले त बरु ल एन्ड अर्डर त्यति बेला थियो, प्रहरीले त्यति बेला ठिकसँग काम गर्थ्यो, सेनाहरूभित्रको विकृति विसङ्गति त्यो बेला कम थियो भन्ने कुरा समयले देखायो। अब अहिले यो के भएको भनिदिने कोही पनि छैन। कमान्डर इन चिफले नै ज्ञानेन्द्रले चाहिँ उसको बाबुको छाला बेहोरोस् भनेर मैले चाहिँ यसलाई चाहिँ जिउँदै छोडिदिएको भनेर अन्तर्वार्ता दिन्छ कमान्डर इन चिफले, भनेको भने हुन्छ। ल हेर्नु, देशको कमान्डर इन चिफ यस्तो हुन्छ भनेको भने हुन्छ भने त यो स्थिति चाहिँ समस्याको जड हो, अरू सबै कुरा तफसिल हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।